म तपाईहरुलाई जापानको यस्तो ठाउँ देखाउँदैछु जहाँ स्ट्रक्चर विकास यति धेरै भएको छ कि जस्तो मैले यो देखाइरहेको माथिको एउटा पुल भनेको यो मेन हाइवे हो, जहाँ चाहिँ पूर्व पश्चिम हाम्रो राजमार्ग भने जस्तै धेरै ठुलो ठुलो टाढा टाढा ठाउँमा जानको लागि प्रयोग गरिन्छ। जस्तै यो देखाइरहेको ठाउँ चाहिँ भित्रको बाटो हो अर्को होइन, सानो। त्यसपछि तल हाइवे छ यहाँ, जस्तै टोकियो, चिबा, साइतामा, योकोहामाबाट चाहिँ जाने ठाउँहरू हो भने त्यो सँगसँगै यतापट्टिको लाइन छ, यतापट्टि छुट्टै लोकल लाइनहरू छ। अनि यो अहिले मैले देखाइरहेको गाडी छ नि, गाडी चाहिँ के हो भने मेट्रो रेल जस्तै टाइपको के, बाहिर चाहिँ साझा यातायात हुन्छ नि त्यो टाइपको छ। अनि गाडी सँगसँगै यतापट्टि तल यता यो ट्रेनहरूको लागि चाहिँ योकोहामा स्टेसन छ। यहाँ कम्तीमा नि 35 देखि 40 लेयरहरू छन् जहाँबाट ट्रेनहरू गुड्छन् होइन। यति गर्दा त जापानमा डेभलप भएको अनुभूत गर्दैनन् जापानिजहरूले भने होइन, हाम्रो नेपाल यतिको डेभलप हुनको लागि कति टाइम लाग्ला तपाईँहरू अनुमान गर्नुहोस् र कमेन्ट गर्न भने नभुल्नुहोला है।